सन्तानकै लागि नेपाली युवतीको तस्करी, चीन पुर्याएर बिचल्ली। चिनिया नागरिकहरूले सन्तानकै लागि नेपाली युवतीलाई विभिन्न प्रलोभनमा पारी चीन लैजाने गरेको खुलेको छ। चिनिया पुरुषले सन्तान जन्माउनकै लागि नेपाली युवतीहरूलाई विवाहका नाममा खरिद गर्ने र बच्चा जन्मिएपछि हिंसा गर्ने गरेको पाइएको हो। राष्ट्रिय मानवाधिकार आयोगको मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2082मा पनि नक्कली विवाह गरी चीनमा नेपाली युवतीको बेचबिखन हुने गरेको उल्लेख छ। चीनमा एक सन्तान नीतिले लैङ्गिक अनुपात बिग्रिएपछि विवाह योग्य पुरुषहरूले विवाहका लागि युवती नपाउने र त्यस्ता पुरुषहरूले नेपाली युवतीलाई प्रलोभनमा पार्ने गरेको अनुसन्धानबाट खुलेको छ। आफ्नो मुलुकमा विवाहका लागि युवती नपाएपछि चिनिया पुरुषहरूले सन्तानकै लागि विदेशी महिलासँग विवाह गर्ने गरेका छन्। त्यस्ता व्यक्तिहरूका लागि नेपाली युवती खोज्न नेपाली र चिनिया दलालहरू नै खटिने गरेको पाइएको छ। उनीहरूले विवाहको नाममा नेपाली युवतीलाई मानव तस्करी गरेर चीनमा बेचबिखन गर्ने गर्दछन्। विवाहका बहानामा बेचिएर धर्म, संस्कृति तथा रहन सहन नै नमिल्ने देशमा पुगेका युवतीहरूको बिचल्ली हुने गरेको छ।